मोडर्न स्टार टिभी मनोरञ्जनकै लागि सब्सक्राइब गर्न नभुल्नुहोला।
एमाले अध्यक्ष केपी ओलीलाई प्रधानमन्त्रीमा नियुक्ति गर्न वाम गठबन्धनले बिहिबार राष्ट्रपति समक्ष दावी प्रस्तुत गर्ने भएको छ। निर्वाचन आयोगले प्रतिनिधि सभा समानुपातिक तर्फको नतिजा बुधबार राति राष्ट्रपतिलाई बुझाएसँगै वाम गठबन्धनले सरकार गठनका लागि आफूसँग स्पष्ट बहुमत रहेको भन्दै राष्ट्रपति समक्ष प्रधानमन्त्री पदमा दावी गर्न लागेको हो। राष्ट्रपतिबाट ओलीलाई बिहिबार नै प्रधानमन्त्रीमा नियुक्ति गर्ने एमाले उच्च स्रोतको दावी छ। एमाले र माओवादी केन्द्रको एकता संयोजन समितिले एमाले अध्यक्ष ओलीलाई प्रधानमन्त्रीमा नियुक्तिका लागि बिहिबार राष्ट्रपति समक्ष दावी गर्ने र पार्टी एकताका बाँकी काम टुङ्ग्याउन बिहिबार पुनः समितिको बैठक बस्ने निर्णय समेत गरेको थियो। एमाले र माओवादीबीच पार्टी एकतासँगै पहिलो 3 वर्ष ओली र त्यसपछिको 2 वर्ष माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई प्रधानमन्त्री बनाउने सहमति भएको छ। एमाले माओवादी केन्द्रबीच एकीकरण गर्न गठित पार्टी एकता संयोजन समितिको एकीकृत पार्टीमा केपी ओली र पुष्पकमल दाहाल प्रचण्डको संयुक्त नेतृत्व रहने मोडालिटीको टुङ्गो लगाएको हो। दुवै अध्यक्षले बैठकको अध्यक्षता र सरकारको नेतृत्व आलो पालो गर्ने मोडालिटी तय भएको छ। बहुदलीय प्रतिस्पर्धाको शान्तिपूर्ण बाटोमा सामाजिक आर्थिक रूपान्तरण गर्दै समाजवादको आधार खडा गर्ने मूल कार्यदिशामा सहमति भएअनुसार लिपिबद्ध गर्ने प्रक्रिया संयोजन समितिका सदस्य तथा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले बताए। मार्क्सवाद लेनिनवादलाई मार्गदर्शक सिद्धान्त मान्दै जबज र 21औं शताब्दीको जनवादका समानता पहिल्याएर नमिलेका विषयलाई महाधिवेशनबाट टुङ्गो लगाउने दुई दलबीच समझदारी भइसकेको छ। सहमति अनुसार एमाले अध्यक्ष ओली र माओवादी केन्द्रका अध्यक्ष दाहाल बिहिबार बिहान 9 बजे राष्ट्रपति विद्यादेवी भण्डारीले भेटघाट गरी ओलीलाई प्रधानमन्त्री बनाउन दावी गर्ने तयारी भएको ओलीको सचिवालयले जनाएको छ। विगतमा संसदबाट मात्र नयाँ सरकार गठन हुने व्यवस्था रहेकोमा नयाँ संविधानले राष्ट्रपतिबाट प्रधानमन्त्रीको नियुक्ति सम्बन्धी व्यवस्था गरेको छ। संविधानको धारा 76मा प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेता त्यो नभई दुई वा दुई दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्ति गर्ने व्यवस्था छ। एमाले र माओवादी केन्द्रसँग स्पष्ट बहुमत रहेकाले यी दुई दलले संयुक्त रूपमा प्रधानमन्त्रीमा ओलीलाई नियुक्ति गर्न राष्ट्रपति समक्ष दावी गर्ने भएका हुन्। निर्वाचन आयोगले नतिजा राष्ट्रपतिलाई बुझाइसकेकाले प्रधानमन्त्रीका लागि दावी गर्न राष्ट्रपति समक्ष जाने निर्णय भएको छ। एकता संयोजन समितिको बैठकपछि माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले भने 275 संसदीय संसद वाम गठबन्धनका पक्षमा 184 सिट छ। सरकार गठनका लागि 138 सिट भए काफी हुन्छ।